नमस्कार, आज प्रधानमन्त्रीलाई यी प्रश्नहरू सोध्न गइरहेको छु, ध्यानले हेरिदिनु होला भिडियो अन्तिमसम्म। शिक्षा र मानव स्रोत विकास। नेपालले आफ्नो शिक्षा प्रणालीलाई विश्वस्तरीय बनाउन किन प्राथमिकता दिएको छैन? युवाहरूको विदेश पलायन रोक्न र उनीहरूलाई स्वदेशमा अवसर दिन के गर्न सकिन्छ? प्रधानमन्त्रीज्यू, हजुरले के कदम चाल्नु भएको छ? फटाफट उत्तर दिनुहोस्। अब प्रश्न सोध्न गइरहेको छु हजुरलाई न्याय र कानुनको विषय सम्बन्धी। किन नेपालमा ठूला भ्रष्टाचारका मुद्दाहरूमा सजाय दिन कठिन छ? प्रधानमन्त्रीज्यू, न्यायपालिका स्वतन्त्र बनाउन के के नीति लागू गर्न सकिन्छ ताकि राजनीतिक र आर्थिक भ्रष्टाचारलाई नियन्त्रण गर्न सकियोस् के? अब प्रश्न सोध्नु छ तपाईँलाई पूर्वाधार विकासको। नेपालमा पूर्वाधार परियोजनाहरू पटक पटक किन ढिलाइ वा परित्याग गरिन्छ? हजुरलाई अब केही सामाजिक न्यायको प्रश्नहरू सोध्न गइरहेको छु। नेपाली समाजमा गहिरो असमानतालाई सम्बोधन गर्न के गर्न सकिन्छ ताकि सबै वर्गका राजनीतिक र आर्थिक सहभागिता सुनिश्चित होस्? सीमान्तकृत समुदायहरूको शोषण रोक्न के नीतिहरू आवश्यक छन्? अब प्रधानमन्त्रीज्यूलाई अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा केही प्रश्नहरू सोध्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नेपालले भारत र चीनसँगको सम्बन्ध सन्तुलित राख्दै आफ्नो सार्वभौम सत्ता र आर्थिक चासो कसरी सुरक्षित गर्न सक्छ? नेपालमा विदेशी लगानी वास्तवमै देशको हितमा छ कि यो मुख्यत विदेशी चासो पुरा गर्नका लागि मात्र हो? यो पनि एकदम महत्त्वपूर्ण प्रश्न हो। अब हजुरलाई पर्यावरण सम्बन्धी केही मुख्य प्रश्नहरू सोध्न गइरहेको छु। एउटा पहिलो प्रश्न, नेपालको पर्यटन उद्योग प्राकृतिक सौन्दर्यमा आधारित छ होइन? तर पर्यावरण विनाश रोक्न कडा नीति किन लागू गरिएको छैन? जस्तो कि अस्ति बाढी आयो, पुरै क्रेसर उद्योगले पुरै धङधङ्ती मचाएको छ भन्ने न्युज आइरहेको थियो। के हो यो? कसरी रोक्न सकिन्छ? हजुरलाई सिधा प्रश्न छ मेरो तर्फबाट। रुख काट्ने, ढुङ्गा गिटी बालु तस्कर गर्ने यस्तो सबलाई जेलमा कहिले कोच्नुहुन्छ हजुरले? कहिले नियन्त्रण गर्नुहुन्छ यो सब? यो सब पहाड भत्काएर के गर्न खोज्नु भएको? हजुरले त गर्नुहुन्न, तर हजुरले यसलाई रोक्न सक्नुहुन्छ। यो पनि एउटा प्रश्न हो मेरो तर्फबाट। नेपालको पानीको कहिले हामीले युटिलाइज गर्ने, कहिले यत्रो ऊर्जा उत्पादन गरेर चीन, भारत, बङ्गलादेश, भुटान जस्ता लगायतका देशहरूमा बेचेर पैसा कमाउने, देशलाई व्यापार घाटाबाट मुक्त गराउने कसरी गर्ने, के छ तपाईँको भिजन यसमा? यसको पनि उत्तर चाहियो। अब अरू प्रश्नहरू सोध्न गइरहेको छु भ्रष्टाचार नियन्त्रण र कानुनी व्यवस्थाको बारेमा। पहिलो प्रश्न, नेपालमा भ्रष्टाचार नियन्त्रण आयोगले किन ठुला भ्रष्टाचार काण्डमा प्रभावकारी काम गर्न सकिरहेको छैन? अब सोह्रमा अर्को प्रश्न, किन नेपालमा भ्रष्टाचारमा दोषी ठहरिएकाहरूलाई कडा सजाय दिन सकिएको छैन, जस्तै स्थापित गर्न सकिएको छैन? ए अब यसले भ्रष्टाचार गर्यो, यसलाई जेलमा कोचौँ हुन्छ नि, एउटा डेथ पेनाल्टी केही होला नि, यो एउटा उदाहरण मात्रै दिएको, त्यही गर्नुपर्छ भन्ने होइन। कानुन बमोजिम किन सजाय दिएको छैन ताकि जनताले राहत पाउन्? एहे प्रधानमन्त्रीज्यू, केपी ओलीज्यू एकदम राम्रो मानिस हुनुहुन्छ भनेर हामीले पनि छाती ठोकेर भन्न पाउनु पर्यो। यो किन भइरहेको छैन प्रधानमन्त्रीज्यू? अर्को प्रश्न छ, सरकारी कार्यालयहरूमा नि यो धेरै घुसखोरी भइरहेको छ, किन यो निरन्तर अझै पनि चलिरहेको छ र यसलाई रोक्न के कस्तो ठोस उपाय अपनाउन सकिन्छ र हजुरले के कदम चाल्न खोजिराख्नु भएको छ, भिजन भनिदिनुहोस्। यो एकदम इन्ट्रेस्टिङ प्रश्न हो है तपाईँलाई। भ्रष्टाचारको सूचना दिनेलाई किन नेपालमा संरक्षण दिनका लागि प्रभावकारी नीति बनाउन सकेको छैन नेपाल, किन भन्नुहोस् त? किन सरकारी खरिद प्रक्रियामा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गरिएको छैन, यो पनि भनिदिनुहोस्। अब यो प्रश्न चाहिँ राजनीति र नेतृत्वमा भ्रष्टाचार। नेपालमा किन भ्रष्टाचार विरोधी एजेन्डालाई राजनीतिक दलहरूले प्राथमिकता राख्दैनन्? यो चाहिँ फटाफटी दिइहाल्नु पऱ्यो है उत्तर। राजनीतिक दलहरूको आन्तरिक कोष पारदर्शी बनाउन कुनै कानुनी दबाब किन छैन भन्नुहोस् त? किन मन्त्री र उच्च सरकारी अधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्यकारी नियम बनाइएको छैन अथवा कानुन बनाइएको छैन भन्नुहोस् त? किन नेताहरूको आफन्त र नातेदारहरूलाई आर्थिक लाभको अवसरहरू दिन रोक्न सकिएको छैन? यो पनि फटाफट दिनु पर्यो है उत्तर। अब अरू अरू प्रश्नहरू पनि छन्, जस्तै कि भ्रष्टाचारको प्रभाव र समाधान कसरी गर्ने, यी सबै। भ्रष्टाचारका कारण नेपालमा लगानीकर्ताको विश्वास छुट्दै गएको छ, यसलाई सुधार्न के गर्न सकिन्छ र हजुरले के कदम चाल्नुहुन्छ? अर्को महत्त्वपूर्ण प्रश्न, भ्रष्टाचारले गरिबी, शिक्षा र स्वास्थ्य सेवामा पारेको असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि जनतासँग कसरी प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न सकिन्छ? स्थानीय तहमा हुने अनियमितता र बजेटको दुरुपयोग रोक्न के गर्नुपर्छ भन्नुहोस् त? किन ठुला विदेशी सहायता कार्यक्रमहरू पनि भ्रष्टाचारको शिकार हुन्छन् र यसलाई कसरी रोक्न सकिन्छ? के अति भयो के हो यो? अब शिक्षा र चेतनाको प्रश्नहरू सोध्न गइरहेको छु। शिक्षा प्रणालीमा भ्रष्टाचार विरुद्ध जनचेतना फैलाउन किन पहल गरिएको छैन? युवाहरूलाई इमान्दार र पारदर्शी नेतृत्व विकास गर्न के किसिमको, कस्ता किसिमको प्रशिक्षण र अवसर दिन सकिन्छ प्रधानमन्त्रीज्यू? अब केही प्राविधिक प्रश्नहरू पनि सोध्न गइरहेको छु।
नेपालले डिजिटल सरकार अथवा ई-गभर्नेन्स प्रविधिहरूलाई किन व्यापक गरेको छैन? क्या पुरै व्यापक हुनु पर्यो नि जताततै। भ्रष्टाचारको अनुगमन र रिपोर्टिङका लागि एकल मोबाइल एप वा अनलाइन प्रणाली किन विकास सम्भव छैन र किन विकास अहिलेसम्म भएको छैन? हस् त, आजको लागि यति नै प्रश्नहरू थियो। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। जय नेपाल।